नेपालमा कम्युनिस्ट नामधारी धेरै जसो क्रान्तिकारीहरूको असली अनुहार हामीले देखिसकेका छौँ। आज देखाउन खोजेको अनुहारलाई तपाई हामी मध्ये धेरैले चिनेका छौँ। यो अनुहारलाई थप चिन्ने मौका हिजोको अन्नपूर्ण पोस्टले दिलाइदियो। जेठ 14 गतेको मध्यरात नेपाली अर्थतन्त्रमा कोत पर्व मचाउने एक व्यक्ति अरू कोही नभएर महान जनयुद्धले जन्माएको एक योद्धा अर्थमन्त्री जनार्दन शर्मा आफै बने। जब यिनी वा यिनको ग्याङ सत्तामा थिएन, जनताको घाँटी रेटेर खपी नसक्नु बनाए। जब यिनी वा यिनको ग्याङ प्रतिपक्षमा पुग्यो, संसदमा पेश गर्न ल्याइएको बजेटको ब्रिफकेस च्याते। जब आफै अर्थमन्त्री बन्न पुगे, उद्योगी व्यवसायीले पठाएका बिचौलिया तथा पूर्व नासु रघुनाथ घिमिरेलाई रातको 12 बजे मन्त्रालयमा बोलाएर करको दर हेरफेर गराए। करको दर हेरफेर भन्ने सुन्दा कतिपयका लागि सामान्य कुरा जस्तो पनि लाग्न सक्छ, तर एक अर्थमन्त्रीले गरेको यो हदको अपराध माओको देश चीनमा भइदिएको भए यस्तो कार्य गर्नेलाई झुन्ड्याएर मारिन्थ्यो, अर्थात् मृत्युदण्ड दिइन्थ्यो। हाम्रो देशमा कदाचित कोही माओवादी भइदिएको भए पनि यस्तो हरकत गर्नेहरूले सजाय पाउने थिए, तर दुर्भाग्य देश चलाउनेहरू नै खाओवादी परे। अर्थमन्त्री शर्माले गभर्नर महाप्रसाद अधिकारीलाई हटाउन खोज्दाकै बखत यिनको नियतमा शङ्का लागिसकेको थियो। गभर्नर प्रकरणमा अदालतले अधिकारीलाई पुनर्बहाली गर्नुको सीधा अर्थ थियो अर्थमन्त्री शर्मा काम होइन तमासा गर्दै हिँड्ने व्यक्ति हुन्। तर गति छाडा सिस्टम भएको देशमा शर्मालाई सजिलै भयो। न उनले कतै जवाब दिनु पर्यो न त राजीनामा नै। फेरि पनि भन्छु, माओको देशमा भ्रष्टाचार, त्यसमा पनि नीतिगत भ्रष्टाचार, त्यसमाथि बिचौलियाहरूलाई मध्यरातमा मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरिन्थ्यो भने ती मारिन्थे मारिन्थे। तर खाओवादीहरूले भरिएको हाम्रो नेपालमा यस्तो अपराध गर्नेहरूले जवाफै दिनु पर्दैन। स्क्रिनमा हेर्नुहोस्, अर्थमन्त्री जनार्दन शर्मा, अर्का यी रघुनाथ घिमिरे। रघुनाथ घिमिरे नेपाल सरकारका पूर्व नासु हुन्। एउटा नायब सुब्बा बजेट भाषण हुने अघिल्लो रात मन्त्रालय किन पुग्छ, कसले बोलाउँछ? जवाफ हो, अर्थमन्त्रीले बोलाए अनि करको दरमा हेरफेर गर्न अराए। रघुले करको दर हेरफेर पनि गरिदिए अनि अर्थ मन्त्रालयका जिम्मेवार उच्च पदस्थ अधिकारीहरू चाहिँ निर्लज्ज भएर उभिए मात्रै। बजेटमा बाहिरी बिचौलियाहरूको त्यो हदसम्मको अपराध गर्दा पनि हेरेर बस्ने सचिव कृष्णहरि पुष्कर, मधुकुमार मरासिनी, सहसचिव भूपाल बराल, चक्रबहादुर बुढा पनि कर्मचारीका नाममा कलङ्क हुन्। कम्तीमा उनीहरूले आफ्नो धर्म निभाएर त्यो बेला अर्थमन्त्रीलाई त्यही थर्काउन सक्नु पर्थ्यो। यो विषय पत्रकार सम्मेलन गरेर भण्डाफोर गर्छौं भनेर भ्रष्ट मन्त्रीलाई ठेगान लगाउन सक्नु पर्थ्यो, तर उनीहरूले त्यस्तो केही पनि गरेनन्। भोलिपल्ट अर्थात् जेठ 15 गते बजेट संसदमा पेश भयो। अपवाद बाहेक भ्रष्टहरूले भरिएको संसदमा त्यो बजेट पास भयो भने अनौठो नमाने हुन्छ। अर्थमन्त्री जनार्दन शर्माका बारेमा चलेको पत्रिकाले ब्यानर समाचार बनायो। यदि कुनै पत्रिकाले गम्भीर अपराधसँग जोडेर कसैको चरित्र र करियर ड्यामेज गर्ने गरी यो हदको समाचार प्रकाशन गर्छ भने जोडिएको व्यक्तिले तत्काल प्रतिवाद गर्नुपर्ने होइन। तर अर्थमन्त्री शर्माले झण्डै 36 घण्टाभन्दा बढी समय लगाएर भने यो समाचार निराधार छ। राजीनामा मागेर शर्माको अपराधमा गंगाजल छर्किने प्रयास नगरियोस्, कम्तीमा यिनलाई पदबाट बर्खास्त गरेर सूक्ष्म अनुसन्धान हुने गरी छानबिन समिति गठन गरियोस्। 30 वर्षमा पञ्चायतले लुट्न नसकेको देश काङ्ग्रेस एमाले 10 वर्षमै लुटिदिए। काङ्ग्रेस एमाले 10 वर्षमा लुट्न नसकेको देश माओवादीले 2 वर्षमा लुटिदियो। अहिलेसम्मका सबै अर्थमन्त्रीले आँट गर्न नसकेको यो हदको नीतिगत भ्रष्टाचार अर्थमन्त्री शर्माले एक्लैले 11 महिनामै गरिदिए। अहिलेसम्म देशमा मचाइएका भ्रष्टाचार एकातिर राख्ने र अर्थमन्त्री शर्माले गरेको यो कर्म अर्कोतिर राख्ने हो भने पल्ला भारी शर्माकैतिर हुनेछ। यो सरकार गठन हुँदै गर्दा काङ्ग्रेसका नेताहरूले संसदमै केपी ओलीलाई लक्षित गरेर भनेका थिए, प्रतिपक्ष कस्तो हुन्छ भन्न सक्दैनौ, सरकार पक्ष कस्तो हुन्छ हेर्नुहोला। एकैछिन त्यो भिडियो फुटेज हेरौँ।
भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईँहरूले हेर्नुहुन्छ। प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला, सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ।
हो, जनार्दन शर्माबाटै अघाउन्जेल हेरियो। देश बर्बादीका अरू कति दृश्य देखाउनुहुन्छ हामी हेर्न तयार छौँ। चरम आर्थिक अपराधसँग जोडिएको विषयमा पहिलो चासो प्रधानमन्त्री शेरबहादुर देउवाले लिनुपर्ने थियो।
आफ्नै पार्टीको कार्यकर्ता तथा धर्मपत्नीलाई त उटपट्याङ भाषण गर्नबाट रोक्न नसक्ने प्रधानमन्त्री देउवाले विवादास्पद छविका अर्थमन्त्रीलाई कारवाही गर्ने आँट गर्लान् भन्ने लाग्दैन। देवका पनि देव महादेव भने झैँ क्रान्तिकारीका पनि क्रान्तिकारी कमरेड प्रचण्डले आफ्ना पूर्व गुरिल्ला कमान्डरलाई कारवाही गर्छन् भन्ने कुरामा पनि हामीलाई पत्यार छैन, किनभने उनी त छानी छानी मूर्ति चोरहरूलाई मन्त्री बनाउँछन्। यो देशमा अपराधीलाई संरक्षण गर्ने, भ्रष्टहरूका लागि देश स्वर्ग जस्तो बनाउने, सोझा सिधा र श्रमजीवीहरूका लागि सासै फेर्न नसकिने गरी देश बिगार्नेहरू अरू कोही होइनन्, हामीले पटक पटक भोट दिएर जिताएकैहरू हुन्। आउनुहोस् महान नेपाली जनताहरू, यो स्याडिस्टिक आनन्दमा रमाउँ, फेरि पनि आउँदै गरेको चुनावमा यिनैलाई जिताउने प्रण गरौँ।